नमस्कार, हामी यति बेला छौँ सिन्धुलीको कमलामाई नगरपालिका 6मा। हामीसँग यति बेला हुनुहुन्छ तीनपाटन गाउँपालिका 3 जोगेका एकजना विशिष्ट अतिथि, जो चाहिँ गीत गाउन एकदमै धेरै अब्बल हुनुहुन्छ। हामी आजको बसाइमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। कुराकानी हेरेर के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। स्वागत छ यहाँलाई सिन्धुली टाइम्समा।
हजुर, धेरै धेरै धन्यवाद, मुरी मुरी धन्यवाद छ सिन्धुली टाइम्स लगायत हाम्रो क्यामेराम्यान सरोज श्रेष्ठ सर लगायत कार्यक्रम प्रस्तुता गङ्गा बिसुङ्के मिस लगायत मलाई यो सिन्धुली टाइम्समा जुन जोडिने मौका दिनुहुने, पुलको रूपमा काम गर्नुहुने मेरो प्रिय भाइ सोमजीवन बमजनलाई पनि हृदयदेखि नै मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुरको शुभ नाम?
हजुर नमस्कार, मेरो शुभ नाम शिव परियार हो। मेरो घर तीनपाटन गाउँपालिका वडा नम्बर 3 जोगे भन्ने ठाउँमा पर्छ।
एकदमै धेरै गीत गाउनुहुन्छ भनेर हामीले सुनिरहेका छौँ, गीतबाटै सुरु गरौँ है।
हुन्छ, म एउटा म त बगर ढुङ्गे बालुवा भन्ने गीत गाउँदैछु।
आफैले लेख्नुभयो?
होइन, मैले अर्काको रचनाको गीत गाउँछु सुरुमा। म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनैको डाले घाँस, चैत मासमा फेर पालुवा, तिम्रो जीवन हरारो भरा भो, मेरो भने कठैर बरा भो, म त बगर ढुङ्गे बालुवा, तिमी भयौ बनैको डाले घाँस, चैत मासमा फेर पालुवा, तिमी भयौ बनैको डाले घाँस, चैत मासमा फेर पालुवा।
एकदमै मिठो गीत गाउनुहुन्छ। कति वर्षको उमेरबाट चाहिँ गीत गाउन सुरु गर्नुभयो यहाँले?
म सानैदेखि सङ्गीतलाई एकदम रुचि राख्ने मान्छे। गीत त म विद्यार्थी कालदेखि नै गाउँथेँ। यो पछिल्लो समय अलिकति उमेर बढेसँगै जिम्मेवारी पनि काँधमा थपिएको कारणले गर्दाखेरि यो गीत सङ्गीतलाई त्यति समय दिन पाइरहेको छुइनँ। म सानैदेखि गीत सङ्गीतलाई धेरै माया गर्नेमा पर्छु।
भनेपछि सानोमा चाहिँ एकदमै धेरै गीतलाई नै निरन्तरता दिएर गाउन थाल्नुभयो। उमेर बढ्दै गएपछि चाहिँ घरको बोझहरू पनि थपिँदै गए, त्यसपछि तपाईँले अलिअलि कम गर्नुभयो, यसरी बुझौँ हामीले?
यसरी बुझौँ भन्दा पनि मान्छे एउटा सफलताको शिखरमा पुग्न सबैभन्दा ठुलो भूमिका परिवारको पनि रहँदो रहेछ। म जब गीत सङ्गीतलाई माया गर्छु, म एउटा नेपालको एउटा आफूले रचेको आफूले लेखेको गीतहरू गाएर सम्पूर्णलाई शिव परियार यस्तो है भनेर तीनपाटन गाउँपालिकाको शिव परियार, सिन्धुलीको माटोले जन्माएको शिव परियार भनेर चिनाउन म निकै तल्लीन छु होइन। निकै भित्रैदेखि मलाई त्यो जोस जाँगर जतिखेर पनि आइरहन्छ, तर फ्यामिली ब्याकग्राउन्ड, फ्यामिलीको कहिले पनि अलिकति साथ सपोर्ट मिलेकै छैन यस गीत सङ्गीतमा लाग्दा। यसमा सबैभन्दा ठुलो भूमिका भनेको बुवा मम्मीले नै निभाउनु पर्दो रहेछ। अलिकति गीत सङ्गीतमा लागेपछि हाम्रो अब हातपाउ बस्न लाग्यो। बढेको छोरा एउटा राष्ट्रसेवक कर्मचारी छ, एउटा छोरा चाहिँ गाउँमै बसेर हाम्रो बुढेसकालको सहारा बन्थ्यो कि भन्ने बाबा मम्मीको चाहना छ। ठिकै छ, बाबा मम्मीलाई पनि कम्प्रोमाइज अलिकति गीत सङ्गीत भनेको यो हो, गीत सङ्गीतमा लाग्दै टाढा हुँदैन भन्ने मनसाय दिलाउँदै गीत सङ्गीतलाई निरन्तरता दिन्छु। अझै पनि गीत सङ्गीतमा लागेर गायक बन्ने सपना चाहिँ चकनाचुर भएको छैन, निरन्तर दिने ठुलो चाहना छ गङ्गा मिस।
चाहना चाहिँ छ, तर उमेर बढ्दै गएपछि अलिक कम चाहिँ भएको त्यो निरन्तरतालाई।
हजुर, निरन्तरतालाई अलिक कम भएको हो। अलिकति म बिचमा आएर एउटा पेसामा पनि झुन्ने, किनभने अहिलेको जमाना, अहिलेको जेनेरेसन चल्नलाई बल्नलाई पैसा नै चाहिँदो रहेछ। सबैभन्दा ठुलो कुरो आर्थिकसँगै जोडिँदो रहेछ। यदि हजुरहरूको जस्तो सञ्चार माध्यमको मैले पहिल्यैदेखि साथ पाएको भए यति बेला अलिकति केही यो गीत सङ्गीतलाई शिव परियार रहेछ है फलाना ठाउँमा पनि गीत सङ्गीतलाई माया गर्ने मान्छे, गीत सङ्गीत जगतलाई बचाउने मान्छे रहेछ भन्ने कुराको पात्र बनिसक्थेँ होला। अब भर्खर स्टार्ट हुँदैछ, ठिकै छ, त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे भगवान्ले।
मेरो क्रम जारी छ, म आँटिरहन्छु। भगवान्ले अब के कति पुर्याउनुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
भनेपछि घरबाट त्यति सपोर्ट छैन भन्नुभयो नि यहाँले।
हजुर,
घरबाट चाहिँ बाबा मम्मीको मात्रै सपोर्ट छैन कि सबैजनाको चाहिँ छैन?
म जब गायक बन्छु भन्ने तासै गायक अहिले जुन बर्खामा उम्रिने जुन झरीच्याउभन्दा बेसी छन्। अब गायक बनिसकेपछि चल्नुपर्छ, चलिसकेपछि अलिकति विभिन्न कार्यक्रम महोत्सवहरूमा गएपछि चाहिँ हो। तर तिमी जस्तो होइन लेख्ने रच्ने मान्छे धेरै छन्, तिमी सफलताको शिखरमा पुग्छौ पुग्दैनौ होइन, त्यो भोलिको दिनले बताउँछ। तर पनि बाबु एउटा बिजनेस गर, एउटा निजामती कर्मचारी बन होइन, जागिरे बन, बुढेसकालसम्म हाम्रो सेवा गरेर बस भन्नुहुन्छ। कता कता त्यो कुरा एकतर्फले ठिकै हो जस्तो लाग्छ है। आफूलाई पढाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो, अहिले यो स्तरसम्म पुर्याउनु भयो। अब त्यो हिसाबले गर्दाखेरि म अब जागिर पनि खाँदै गर्छु अनि गीत सङ्गीतलाई पनि एउटा पाटोबाट दिँदै सिन्धुलीको एउटा भनौँ न के कति स्तरले मेरो क्षमताले जति भ्याउँछ गायककार बन्ने ठुलो सपना छ, त्यस्तै हो।
हजुर आफैले पनि रचना गर्छु भन्नुभयो नि त गीतहरू, अहिलेसम्म चाहिँ लगभग कतिवटा पुग्यो होला?
मेरो आफूले रचेको गीतहरू लगभग 200 को हाराहारीमा पुगिसकेका छन्। जस्तै म चाहिँ समय सान्दर्भिक गीत लेखिहाल्छु, किनभने जस्तै अहिले तिज आउँदैछ है, तिज आउँदैछ, एउटा दाजुभाइ विकट ठाउँबाट दिदीबहिनी लिन जान्छ होइन, त्यो दिदीबहिनी लिन गइरहँदाखेरि त्यो माइती चाहिँ दिदीको घर पुग्नलाई एउटा ठुलो एउटा नदी तरेर जानुपर्छ होइन। मैले अहिले यो तिजको जब लहर नजिकिँदैछ अनि त्यो खोला तर्ने क्रममा त्यो भाइलाई चाहिँ खोलाले बगाएर भाइको एउटा पार्थिव शरीर मात्रै भेटिन्छ। अनि दिदीले भन्नुहुन्छ मलाई लिन आएको मेरो जुन जति सपना बोकेर आएको थियो मेरो भाइ मलाई लिन, अनि भाइलाई खोलाले बगायो, म अब माइती मेरो भाइ सकिएपछि मेरो माइती पनि सकियो भन्ने टाइपको हुन्छ होइन। अनि दिदीले एउटा गाउँदै रुँदै गाउँदै गरेको एउटा तिजको गीत मैले लेखेको थिएँ कि त्यो अहिले म
हुन्छ, हामी सुन्छौँ त्यो गीत।
हुन्छ ल। मेरो भाइलाई लान दैवले सघायो, भान्जी बोक्थ्यो होला गाउँमा पुग्थ्यो होला, कठै मेरो माइतीलाई खोलाले बगायो। यो गीत गाउँदै रुँदै जुन चेलीको विरक्तपन भेटिन्छ यो गीतमा, यस्ता घटनाहरू धेरै घटेका छन्। जस्तै यो हाम्रो कमला नदीले पनि कति अब लग्यो होइन, अनि भाइटिका आउँछ होइन, अब तिज सकिएपछि दसैँ आउँछ, दसैँ सकिएपछि फेरि तिहार आउँछ। जब भाइटिकामा एउटा चेलीले जुन तिजको छेकमा खोलाले खाएको भाइ सम्झिन्छन् अनि माइती सम्झेर रुँदै रुँदै जुन सप्तरङ्गी टिका राख्ने थाली हेर्दै, भाइको तस्बिर हेर्दै, भाइको तस्बिर छातीमा राखेर गीत गाउँछिन्। अनि त्यो समाजले भन्छ छोड्दे मैना छोड्दे, यस्तै हो, आफ्नो आयु हुन्छ, ढिलो चाँडो मात्रै हो, तेरो भाइलाई यसरी उसको लेखान्तमै त्यस्तो रहेछ नरु भनेर गाउँले समाज आएर सम्झाउँछन्। जुन भाइटिकाको दिन चेली चाहिँ तडपी तडपी रुन्छन्। म त्यस्तो समय सान्दर्भिक गीतहरू धेरै लेख्छु गङ्गा मिस। तपाईँहरूको साथ सपोर्ट पाएँ भने म ठाउँको ठाउँ गीतको स्टेप बनाउने, ठाउँको ठाउँ रच्ने, समय सान्दर्भिक जस्तै लडाइँमा पर्छ मान्छे, राष्ट्रसेवक कर्मचारीहरू अब डढेलो निभाउन जाँदाखेरि डढेलोमा परेर मर्छन्, घरमा मेरो लाउरे फर्केर आउँछ भन्छन्, छोरा भिडियोमा बोल्छ अनि लाउरेलाई जुन आगोले खाइसकेका हुन्छ, त्यस्तो धेरै छन्। अनि यस्तो गीतहरू म जस्तो एउटा नवप्रतिभा भए मान्छेहरूले लेख्न नपरोस्, किन नपरोस् भने हाम्रो गाउँ समाजमा जब एउटा जुन भोट माग्न जाँदाखेरि जुन पार्टीबाट हुन्छ नि उम्मेदवारहरूले बोलेको वचन चाहिँ पुरा गरिदिनुहोस्, मैले यस्तो गीतहरू लेख्न नपरोस् जुन माइतीलाई खोलाले बगाएर चेली तडपेको र लाउरे मेरो लाउरे घर फर्केर आउँछ भनेर जुन लाउरेको चेलीको सिन्दुर पुछिएको र विधवा बनेको खबरहरू मैले लेख्न नपरोस् है। म यस्तै यस्तै गीत लेख्छु, जस्तै हाम्रो रामजी खाँड दाईहरू, टिकापुन, विष्णु माझी होइन, उहाँहरूले कालजयी गीतहरू गाउनु भएको छ। प्रायः जसो म त्यस्तै त्यस्तै गीतहरू लेख्नलाई एकदम रुचि राख्छु। मेरो सिरानीमा जतिखेर पनि एउटा डायरी र डट जतिखेर पनि हुन्छ। मलाई सपनामा पनि झट्टसँगले गीत आयो भने म त्यो गीत लेखिहाल्छु, रचिहाल्छु, म गीत रेकर्ड गर्छु। कति छन् यस्ता दिनहरू म 12 बजे राति उठेर गीत लेखेर गाएको पनि छु क्या। अनि बुवाले ए कान्छा के भयो तँलाई, ऐठान भयो भनेपछि होइन बाबा मलाई गीत गाउन मन लाग्यो, मलाई यस्तो खालको गीत फुर्यो, म त्यो कारणले गर्दाखेरि हो, हजुर टेन्सन नलिनु बुवा, म अब सुत्छु भनेको पनि इतिहासहरू छ। म त्यति गीत सङ्गीतलाई माया गर्छु। गङ्गा मिस,
तपाईँले भर्खरै तिजको गीत गाउनुभयो नि त, तपाईँले यस्तो तिजको गीतहरू या गीतहरू 200 भन्दा बेसी लेखिसके भन्नुभएको छ। गीत लेख्दाखेरि चाहिँ सबैभन्दा सुरुमा चाहिँ कसलाई सुनाउनुहुन्छ?
म सबैभन्दा सुरु मेरो वाइफलाई सुनाउँछु है। मेरो जीवन जिउने सारथी छिन् जुन बिन्दा नेपाली भन्ने। मेरो बिहे भएको लगभग यो माघमा 2 वर्ष हुन्छ। उनलाई सुनाउँछु, उनले पनि भन्छन् हुन्छ नि त, गर्नु न त, हजुरसँग कला छ गला छ भनेर सपोर्ट गर्छिन्। बाबा मम्मीले पनि जुन म अलिकति एउटा लेभलसम्म पुगेँ भने सपोर्ट गर्नुहुन्छ कि, किनभने त्यति गरेपछि बुढाबुढी मान्छेलाई विश्वास हुन्छ मेरो छोरोले गर्ने रहेछ है भन्ने विश्वाससम्म दिलाउन सकेँ भने म कुनै दिन एउटा सिन्धुलीको भूमिले जन्माएको छोरो भनेर नाम लेखाउने ठुलो रहर छ। जस्तै हाम्रो जिल्लाको दिनेश काफ्ले दाई क्यारिकेचर गर्नुहुन्छ है, अहिले उहाँलाई यो राष्ट्रिय जगत मात्रै नभन अन्तर्राष्ट्रिय जगतमा पनि चिन्नुहुन्छ कतिपयले। त्यस्तो बन्ने चाहिँ मेरो ठुलो इच्छा छ, रहर छ। म भन्छु दैव पुर्याइदिनु, म आँट्छु, हजुरले पुर्याइदिनु, त आँट म पुर्याउँछु भन्नुहुन्छ अरे भगवान्ले। म आँट्छु, मेरो जुन यी कला गलालाई नोटमा मात्रै सीमित नहोस् है, सबैले मेरो यो गीत, मैले गाएको गीतहरू, मेरो रचनाहरू दिएर प्रतिक्रिया दिनुहोला भन्छु।
भनेपछि तपाईँको वाइफबाट चाहिँ एकदमै धेरै सपोर्ट छ तपाईँलाई।
मेरो वाइफबाट पनि सपोर्ट छ। म अस्ति भर्खरै पनि सिन्धुली कलाघरमा दोहोरी गाउन गएको थिएँ। त्यो भिडियो हेरेर म भर्खर भर्खरै अब जस्तै यो सञ्चार जगतमा देखिन थाले भर्खर भर्खरै हो, अलिकति गरिरहेको काम र नगरिरहेको काममा अलिक अन्तर पर्दो रहेछ। अलिकति बोलीमा, अलिकति गाउने शैलीमा अलिकति हडबडाउपन होइन, यो स्टेप हाल्दा हुन्छ कि यो स्टेप हाल्दाखेरि अलिकति दर्शक श्रोताहरूले कतिको रुचि राख्नुहुन्छ, त्यो कुराहरूलाई चाहिँ म गर्दा गर्दै कहिलेकाहीँ मिस्टेक हुन जान्छ। बाबु तैँले यो कुराहरूमा चाहिँ सच्याउनु पर्थ्यो होइन, तेरो भोकल अलिकति यहाँ सुको, अलिकति यहाँनिर चाहिँ यस्तो गर्दै भए हुन्थ्यो भनेर मलाई मेरो दाजुले पनि सजेसन सुझाव दिनुहुन्छ। ठिक छ, बिस्तार बिस्तारमा मैले साथ सपोर्ट पाउँछु होला, मैले देखेको सपना सपनामै सीमित हुँदैन होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ, फेरि एउटा हामी तपाईँले रचना गर्नुभएको गीत सुन्छौँ।
हुन्छ ल, मैले चाहिँ एउटा सुन्दर सपना देखेर हाम्रो जुन यो समाजमा छ नि, जुन छोरा बढेको छोरा अब घरमा बसौँ काम केही हुँदैन, दिगदार लाग्छ, चोकमा गएर उसले क्यारम बोर्ड खेल्छ, अब जस्तै होइन पोटहरू खेल्छ, तास खेल्छ, किनभने यो हाम्रो समाजमा रोजगारी नै भएन, युवाहरूलाई भुल्याउने बाटै भएन, अनि महँगी दिनानुदिन चुलिँदै गएको छ होइन। त्यो भएको हुनाले के भयो भने अनि आजभन्दा भोलिभन्दा मासु मांस खाने, पैसा तिर्ने हुँदैन, छोराछोरी बिरामी हुन्छन्, हस्पिटल लाने खर्च हुँदैन होइन। अनि ऊ बाध्य भएर साहुसँग ऋण काटेर होइन, एउटा उसले 12 पास गरोस् अथवा डिग्री नै पास गरोस् होइन, त्यो डकुमेन्ट पनि त्यो बाक्सामै सीमित हुन्छ है, दराजमै सीमित हुन्छ। अनि त्यहाँबाट त्यो डकुमेन्ट जुन त्यो प्रमाणपत्र बनाउनमा बुवा मम्मीको ठुलो then हुन्छ होइन। अनि त्यति then चाहिँ कति हुन्छ भने मैले यति कल्पनामा डुबेर लेखेँ, उहाँहरूले भारी बोक्नु भएर होइन, सोझो जुन पिठ्यौँ सोझो हुँदा डोको अडिँदाखेरि होइन, के अरे त्यो सोझो ढाड चाहिँ कुप्रो भइसक्यो होइन। अहिले बुढेसकाल लाग्यो, छोरालाई रोजगारी छैन, छोरा कमाउन जान्छु पैसा कमाएर ल्याउँछु भन्ने सपना त देख्छ नि। जस्तै गाउँमा दिनभरि लेबर काम गर्छ, जति आउँछ 800-900 पैसा, उसलाई हाम्रो नेपाली समाजमा त ढाड दुखेको औषधि अब नसालु पदार्थै हुन्छ, त्यो खाउँ भन्छ, अलिकति मासु खाउँ है भन्छ, साथी सङ्गी हुन्छ, अनि खाँदाखेरि त्यो बचतै हुँदैन क्या पैसा। अनि उसले चाहिँ पासपोर्ट बनाएर यो हाम्रो जुन एयरपोर्टमा गएर बाई बाई, कि धनको थुप्रो कि हड्डीको थुप्रो भन्ने हुन्छ नि त होइन। बाँचे भने धनको थुप्रो लिएर आउँछु, मऱ्यो भने कुहिएको लास आउँछ आमा बुवा भनेर उसले घर छोडेर जान्छ होइन। अनि जुन बाबा मम्मीको ढाड सधैँ हुँदाखेरि होइन, घोडा हात पाउ सधैँ हुँदाखेरि मेरो बुवा मम्मी पनि गर्दै हुनुहुन्छ, घर व्यवहार चल्दैछ, श्रीमती पनि मेलापात गरेकी छिन् होइन, छोराछोरी पनि हुर्किँदैछन्। जब 4-5 वर्ष भयो, अब अहिले विद्यार्थीभन्दा शिक्षक धेरै हुने पनि जमाना आइसक्यो क्या स्कुलमा। अलिकति आफ्नो जुन पाएक पर्ने शिक्षक बनाइदिने, करार शिक्षक राखिदिने, विद्यार्थी चाहिँ 5 जना अनि शिक्षक चाहिँ 6 जना हुने पनि जमाना आइसक्यो। त्यो भावनाले म त मेरो बुवा मम्मीले त क अक्षर नपढिकन मलाई यो स्थानमा पुर्याउनु भयो, छोराछोरीलाई अलिकति त्योभन्दा के स्तरमाथि उठाउन भनेर जुन एउटा छोराले देख्ने सपना हुन्छ। अनि उसले के भन्छ भने ठिक छ म विदेश जान्छु, तिमी परिवार सम्हालेर बस होइन, बुवा मम्मी बुढो हुनु भइसक्यो, अनि बाबा मम्मीको ढाड सोझो हुन्जेल भारी बोक्नुभयो, डोको बोक्नुभयो होइन। अनि उसले चाहिँ विदेश जान्छ, पैसा पठाउँछ भनेको बेलामा तलब दिँदैन, कम्पनी घाटामा गयो भन्छ बोसले होइन। अनि घरमा तपाईँको के कति काम चलेको छ बुढा भन्दाखेरि होइन ठिक छ म यस आराममै छु भन्छ। तर ऊ कति डिग्री घाममा चुर्लुम्म पसिनामा डुबेर आफू जति पीडामा भए पनि छोरा मान्छेहरूले चाहिँ त्यो पीडा व्यक्त गर्दैनन्, किनभने घरमा बुढाबुढी बुवा मम्मी हुनुहुन्छ है, नानी बाबुहरू हुनुहुन्छ, श्रीमती हुनुहुन्छ होइन। अनि ठिक छ म आराम गरिरहेको छु, सुतिरहेको छु, मेरो तलब आउँछ पर्खिनु है भन्छ। अनि तलब चाहिँ उहाँ खासमा हालिसकेका हुँदैन क्या। अनि ऊ एक्लै कोठा थुनेर रुएर गीत गाउँछ क्या। त्यो चाहिँ एउटा परदेशीको पीडा हो होइन। जस्तै बाबा मम्मीको ढाड कुप्रो भइसक्यो, पैसा कमाउँछु पठाउँछु भनेको खानैसम्म पुग्दैन, म नेपाली ठिटो खाडीमा पसिना बगाएको थुप्रो भइसक्यो, आउँछु होला बाबा बाँचे भने धनको झोला बोकेर, मरे भने काठको बाकसैमा आउँछु होला, सिधा ढाड बाबा मम्मीको कुप्रो भइसक्यो, म नेपाली युवा खाडीमा बसेको थुप्रो भइसक्यो, ए साथी सङ्गी म एउटा युवा विदेशमा बसेको थुप्रो भइसक्यो।
गीत कति वर्ष अगाडि लेख्नु भएको थियो यहाँले?
यो गीत म अहिले हालसालै लेखेको गीतहरू हो। मैले नोट डायरी केही पनि लिएर आइनँ, किनभने मलाई एकचोटि लेखेको गीत ठ्याक्कै मुटुमा बसिहाल्छ। अहिले केही तालमेल मिलेकै छैन, कति गीतहरू अलि लामो जान्छ। भर्खरै त्यो नोटमा लेखेको र अहिले त्यो बनाएकोमा अलिक अन्तर पर्छ। त्यो भए हुनाले अहिले लय पनि अलि नमिल्न सकेका हुन्छ। म यो गीतहरू सम्भवतः सबै कुराहरू आर्थिकमा जोडिँदो रहेछ। यो गीत रेकर्ड नहुनुको सबैभन्दा मुख्य भूमिका भने पैसै नभएर हो। हेर्नुहोस्, के गरी मैले ठाउँ पाएँ, म स्ट्रगल गर्दैछु, कमाउँदैछु होइन। अहिले ऋण छ, कम्तीमा पनि यो 100 कडा 3को ऋणबाट वञ्चित हुन पाएदेखि आएको तलबहरूबाट होइन केही पर्सेन्ट बचाएर गीत रेकर्ड गर्छु। जस्तै यो बाबा मम्मीको ढाड कुप्रो भइसक्यो, म एउटा युवा होइन, म एउटा युवती यो विदेशी भूमिमा कैदी बनेको थुप्रो भइसक्यो। हुन पनि हो, 8 वर्ष 10 वर्ष साउदी, कतार, मलेसिया, कुवेत होइन, अलिक डेभलप कन्ट्रीमा गएकोले त प्रगति गरेको होला होइन, गरेको पनि छ। जस्तो 10 वर्ष 8 वर्ष 9 वर्ष बस्या हुन्छ, बुवा मम्मीलाई खुसी किनेर ल्याउँछु, एक दिन फलानाको छोराले पनि खुसी बोकेर आउँछ है भन्ने जुन सपना देखेको छ नि, त्यो सपना सपनामै सीमित हुन्छ। कतिपय मान्छेहरू 12 वर्ष 13 वर्ष हाम्रै गाउँ समाजमा पनि त्यस्ता उदाहरणहरू धेरै छन्, रित्तो हात फर्केको है। त्यो भए हुनाले मैले चाहिँ यो गीतमा म एउटा विदेशमा गएको मान्छे त होइन, तर पनि एउटा विदेशी एउटा कोठामा बसेर होइन त्यो जिन्दगी काटिरहेको जिन्दगीमा चाहिँ म भावविह्वल भएर लेखेको गीत हो यो चाहिँ। खासमा म यो गीतहरू रेकर्ड गर्छु कुनै दिन, कुनै दिन यो गीत म्युजिकसहित आउँछ, फेरि पनि यही ठाउँमा बसेर म्युजिकसहितको गीत सुन्ने सौभाग्य जुरोस् है तपाईँ हाम्रो।
हामी पर्खाइमा छौँ। अनि हजुरले गीत चाहिँ अहिलेसम्म रेकर्ड गर्नुभएको छ कि छैन?
अहिलेसम्म मैले गीत रेकर्ड गरेको छैन मिस, अहिलेसम्म गरेको छुइनँ, किनभने त्यो ठाउँ नपाएर होला। सकेसम्म यो महँगो महँगो ब्याजको ऋणहरू तिरिसक्न पाए हुन्थ्यो। हुन त यो भ्यागुताको धार्नी कहिले पुग्दैन है, मान्छे ऋण लागोस् दिन नलागोस् भन्छन्। सकेसम्म यो जुन सङ्घ संस्था है यस्तो ऋणहरू चाहिँ तिरेर सक्न पाए हुन्थ्यो भन्ने चाहना छ। यो तिरिसकेपछि चाहिँ मैले यो पेसालाई पनि केही हदसम्म मैले राजीनामा दिएर हुन्छ कि के हो, मलाई लाग्छ मेरो पेसा एउटा पशु प्राविधिक, म भेटनरी प्राविधिक, पशु प्राविधिक हुँ। यो विषयभन्दा पनि मलाई गीत सङ्गीतमा चाहिँ अचम्मै रुचि छ। यो गीत सङ्गीत क्षेत्रमा चाहिँ दिनमा मलाई 20 घन्टा स्ट्रगल गर, गीत रच, अब मात्रै म्युजिक सिक भन्यो भने म तयार छु, किनभने यो विषयमा मलाई 100% म विश्वस्त छु। मैले यो सङ्गीतको एउटा विद्यार्थी बन्न सक्छु भन्ने कुरा चाहिँ मलाई गर्व छ। मैले यो सङ्गीतमा चाहिँ म जतिसुकै कष्ट बाधा व्यवधान आए पनि म स्ट्रगल गर्न सक्छु भन्ने हुन्छ। तर मलाई आँट, भरोसा, हस्तेमा हैँसे दिने मान्छेको कमी एकदम छ मिस है। त्यो भावनाले मलाई हस्तेमा हैँसे दिने मान्छे पाएँ भने म तपाईँहरूको सधैँ ऋणी हुनेछु, तपाईँहरूको म सधैँ ऋणी हुनेछु, कहिले पनि बिर्सने छैन मैले यो लाएको गुणहरू।
अघि यहाँले भन्नुभएको थियो नि कलाघरमा चाहिँ कला महोत्सव हुँदाखेरि प्रतियोगितामा चाहिँ म गीत मैले पनि भाग लिएको थिएँ, त्यसमा सहभागी भएको थिएँ भनेर। त्यहाँ जाने चाहिँ कसरी सोच आयो त तपाईँलाई? त्यसको बारे कसले जानकारी गराइदिएको थियो, त्यो थोरै सेयर गर्न मिल्छ?
हुन्छ, म जब कलाघरमा महोत्सव हुन्छ भन्ने मैले कलाघरको अहिले विशिष्ट सदस्य बन्न नसके पनि कलाघरमा कलाकार गरेर आफ्नो जुन सिङ्गो जीवन नै समर्पित गर्ने हाम्रो नेपाली बाबु सुमन आइडु सर है, अनि पवित्र रम्तेल मिस, अनि रिता थिङ बहिनी, निरुता लामा होइन, उहाँहरूलाई मैले योभन्दा लगभग 75-76 सालदेखि नै चिनेको थिएँ। उहाँहरूको हरेक पोस्ट होइन, हरेक उहाँहरूले हाल्नु भएको हरेक न्युजहरू म जतिखेर पनि हेर्छु, उहाँहरूको कमेन्ट सेयर होइन, उहाँहरूको बिग फ्यान हुँ म। मलाई चाहिँ यो भेटनरी लाइनले अलिकति प्रत्येक किसानको घर घरमा गएर सेवा सुविधा दिनुपर्ने हुनाले मान्छेको भए त एम्बुलेन्समा हालेर हस्पिटल ल्याउँथे, तर हामी चाहिँ प्रत्येक किसानको घर दैलोमा गएर दिने हुनाले मलाई चाहिँ यो भेटनरी लाइनले अलिकति सङ्कुचनमा राखिदियो। हुन चाहिँ म पनि कलाघरको एकदम बिग फ्यान, म जतिखेर पनि कलाघर चाहिँ सफलताको चुचुरामा पुगोस्, नेपालको एउटा प्रसिद्ध स्थल सिन्धुली कलाघर भन्ने र चाहिँ यो विश्व सामु चिनियोस् भन्नेमा म जतिखेर पनि फ्यान हुँ। अनि जब म यहाँ बस्ने बजारमा म हाम्रो यहाँ मलाई यहाँसम्म ल्याउन चाहिँ भेटनरी लाइनमा छिराउने हाम्रो तीनपाटनमा हुनुहुन्छ नेता है, विश्वनाथ कोइराला हुनुहुन्छ, उहाँको साथीको फर्म रहेछ यहाँ। लगभग यो 74-75 सालको कुरा हो। मिनबहादुर श्रेष्ठ अहिले उहाँ स्वर्गीय हुनुहुन्छ। उहाँले दिएको आशीर्वाद मलाई लागोस्, उहाँले मलाई यस्तो हो है बाबु, भनेर उहाँ एकदम समाजसेवी हुनुहुन्छ। म उहाँलाई नजिकबाट चिन्छु। उहाँको अन्त्येष्टिमा पनि आउन पाइनँ विविध कारणवशले। सरी गुरु, तपाईँको वैकुण्ठमा बास होस्, तपाईँले मलाई अझै आशीर्वाद दिइराख्नुहोस्, मलाई यो स्तरमा पुर्याउने। अनि त्यसो भइरहँदाखेरि मैले कलाघरमा जोडिने मौका पाएँ। नेपाली बाबु सुमन दाई, उहाँले मलाई भाइको एकदम दर्जामा राख्नुहुन्छ, शिव सर भन्नुहुन्छ, तर म उहाँको भाइ हुँ है, म उहाँको दाई हुँ। उहाँ एउटा मगरको छोरा, म एउटा दलितको छोरा भए पनि म उहाँलाई मान्छु, सधैँ पनि म शिर झुकाएर सम्मान गर्छु। अनि त्यो भएको हुनाले उहाँले हाल्नु भएको रहेछ दोहोरी प्रतियोगिता पनि हुन्छ है कलाघरमा भनेपछि मलाई दोहोरी खेल्न एकदम रुचि राख्छु म। त्यो भएको हुनाले अनि मैले सुमन दाईलाई कल गरेँ। अनि त्यहाँबाट दोहोरी सेक्टरमा हेर्ने चाहिँ हाम्रो जुन लोकदोहोरी सिन्धुली जिल्ला लोकदोहोरी जुन यो जुन समिति कार्य समितिको अध्यक्ष हुनुहुन्थ्यो होइन, उहाँको नाम मैले नन्दलाल श्रेष्ठ भन्ने सर, उहाँलाई मैले फोन गरेँ, सर यस्तो गरी कलाघरमा चाहिँ दोहोरी प्रतियोगिता हुँदो रहेछ, म तीनपाटन गाउँपालिका वडा नम्बर 3बाट शिव परियार भन्ने मान्छे बोलेको, सर म त्यसमा दोहोरी गाउन सक्छु भनेपछि सर मलाई फोन गर्नुहोस्, यो बार आउनुहोस् हजुर, यसमा चाहिँ अब दोहोरी प्रतियोगिता हुँदैछ भनेपछि उहाँको माताहतबाट मैले एकचोटि उहाँबाटलाई पनि फोन गरेँ र अनि शिशिर सिद्ध भन्ने शिशिर दाईलाई पनि कल गरेँ, हुन्छ शिव सर आउनु न, समन्वय गरौँ, सँगै हातेमालो गरेर अगाडि बढौँ भनेपछि नयाँ वर्षको दिन म आउन पाइनँ होइन, मेरो कार्य व्यस्तताको कारणले गर्दाखेरि। अनि 2 गते म आएँ। 2 गते आएपछि सबैजना नन्दलाल सर सँगसँगै म गएँ यहाँबाट। अनि हाम्रो 2 गते लगभग 12-1 बजे 2 बजेदेखि दोहोरी प्रतियोगिता सुरु भयो। त्यसमा म गाउँदै गएँ गाउँदै गएँ। हाम्रो प्रतियोगी धेरैजना हुनुहुन्थ्यो, 13-14 जना हुनुहुन्थ्यो। सबैसँग अब प्रतियोगिता गर्दा गर्दै गर्दा गर्दै सबैजनालाई होइन जितेको नभनौँ, मान्छे कहिले पनि जित्दैन होइन, जे होस् त्यसमा म जतिखेर पनि गाउँदा गाउँदै हाम्रै कर्मठ चेली है, पौरखी चेली, नेपाल अब सिन्धुली कलाघरको ढोलक बजाउने हाम्रो मेरो प्यारी बहिनी रिता विश्वकर्मासँग आएर अन्तिममा मेरो दोहोरी जुहारी चल्यो। त्यसमा चाहिँ उहाँ र म बराबरीमा पऱ्यौँ होइन। जतिखेर पनि उहाँले पनि जित्नु भएन, मैले पनि जितिनँ। मैले दिएको जुन शब्दलाई उहाँले पनि त्यसै गरी फर्काउने होइन, उहाँ पनि एउटा शब्दको खानी हुनुहुँदो रहेछ। अनि त्यसो भएपछि भोलि प्रतियोगिता गर्ने भनेपछि 3 गतेलाई राखियो। 3 गतेलाई राखिएपछि त्यहाँको चाहिँ फर्स्ट हुनेलाई नगद पुरस्कार नदिने, उहाँहरूसँग चाहिँ एउटा गीत रेकर्ड गर्ने, अडियो खर्च चाहिँ सबै कलाकारहरूले बिहोर्ने भन्ने एउटा शर्त थियो। अनि जब लडाइँ गर्न गएको मान्छे आफू कमजोर ठान्दैन नि त, म पनि जित्छु होला भनेर मलाई त्यो दिन रातभरि निन्द्रा आएन। अनि हामी सुत्त सानो के अरे उठ सानो उज्यालो भयो भालै बासियो डाँडामा जुन गयो भन्ने गीतमा गाउनुपर्छ है दाइ भनेर रिता बहिनीले भन्नुभएको थियो। म त्यो गीतमा एकदम रातभरि मैले माइन्ड मेकअप गरेर ठिक छ प्रथम नै हुन्छु भन्ने हैसियतले तयारी गरेको थिएँ। भोलिपल्ट हाम्रो इन्द्रेणी टिमको जुन कृष्ण कडेल सरको टिम पनि आउनुभयो, अनि सारङ्गी संसारको कमल सरगम सर पनि उहाँको टोली नै आएको थियो वाद्यवादन टोलीमा। जर्जमा चाहिँ नन्दलाल सर, कमल सरगम सर अनि हाम्रो नवीन पौडेल सर हुनुहुन्थ्यो जर्जमा। हामी मार्क गर्दा पनि बराबरी भयो। गरेपछि 3 गतेलाई फाइनल गर्ने भनेपछि म 3 गते साँझसम्म बसेँ। हुन त उहाँहरूको नैतिकताले पनि अब मैले जित्दाखेरि अब रिता विश्वकर्मा बहिनी जुन उहाँको त झन् 24 घन्टा लगाव छ कलाघरमा है, छन त धेर थोर मेरो पनि होला अप्रत्यक्ष रूपमा, अलिकति फर्स्ट कसलाई बनाउने होइन, अब दुईजना टक्कर परेको परेछ के को आधारमा चाहिँ नोमिनेसन गर्ने भनेर भनेपछि रिता विश्वकर्मा बहिनी र फर्स्ट तपाईँ पनि फर्स्ट, तपाईँ पनि फर्स्ट भनेर उहाँहरूले घोषणा गर्नुभयो अन्तिममा। त्यो भएको हुनाले अब फर्स्ट को हो भन्ने कुरा नै अब कन्फ्युज भएँ, बरु दोस्रो बन्न पाए भए पनि हुने रहेछ होइन, प्राइजै नपाए पनि केही फरक परेन। तर त्यसमा मलाई कुनै पछुतोपन छैन। सम्भवतः यो साउनको अन्तिमतिर अथवा भदौको पहिलो हप्तामा सिन्धुली कलाघरको सहकार्यमा एउटा गीत रेकर्ड हुने कुरा शर्त छ, त्यसमा गीत गाउने मौका पाउँछु होला भन्ने एकदम भरपुर आशा राखेको छु।
हजुर आफूले हजुर आफैले रचना गरेको गीत गाउने या उहाँहरूले नै दिनुहुन्छ?
अब उहाँले भन्नुभएको छ एउटा राम्रो एउटा रचनाकारलाई छानौँ होइन, निर्देशकलाई छानेर कम्तीमा पनि पहिलो गीत चल्ने टाइपकै गरौँ है सर भनेर सुमन सरले पनि भन्नुभएको छ। रिता बहिनी हाम्रो पनि सल्लाह त्यही अनुसारको भएको छ। अब म पनि आफूले लेखेको गीतहरू जस्तै अब मैले एउटा सिन्धुली जिल्लाकै बारेमा एउटा गीत लेखेको छु है। मैले यसलाई लय हालेको छुइनँ, मैले शब्दमा मात्रै भनेँ होइन। यो चाहिँ के भयो भनेदेखि एउटा चेलीबेटी जब सबै कुराले श्रृङ्गारिएकी छिन् होइन, अनि अन्तिममा एउटा नाकमा फुली लाएन भने कस्तो देखिएला त? नाकको स्वभाव भनेको फुली हो। अनि मैले एउटा प्रकृतिलाई दाँजेर सिन्धुलीको यो प्रकृतिको क्या सुन्दर फुली हाम्रो सिन्धुली भन्ने गीत क्या, सिन्धुलीलाई चाहिँ एउटा सिङ्गो बढी, नेपाललाई एउटा सिङ्गो बढी र सिन्धुलीलाई चाहिँ एउटा नाकमा लाउने फुली सुन्दर एउटा जुन बिपी राजमार्ग, नागबेली बाटो होइन, सिन्धुली गढी घुमेर हेर्दा यी यस्ता सम्पूर्ण कुराहरूले हाम्रो जुन जिल्लाको नाम प्रसिद्ध छ, सुनकोशी भयो, हरेक कुराहरू छन्। 10वटा जिल्लाले छोएको जुन बिचको सङ्गम जिल्ला पनि भनिन्छ, प्रकृतिको क्या सुन्दर फुली हाम्रो सिन्धुली भन्ने टाइपको एउटा गीत लेखेको छु। यो गीत चाहिँ म शब्द मात्रै छ, मैले यसलाई लय हाल्न भ्याएको छुइनँ, कस्तो खालको लय हाल्दा होला त होइन, त्यो कुरा चाहिँ सुमन सरसँग बसेर, शिशिर सिद्ध सरसँग बसेर एउटा सङ्गीतको एउटा दरिलो खम्बा होइन, जुन चलेकै कलाकारलाई यो गीतलाई चाहिँ कुन खालको लय हाल्दा होला, कसरी चिनाउन सकिन्छ त भन्ने टाइपको मैले लेखेकै गीत रेकर्ड हुनुपर्छ भन्ने मेरो एउटा त्यो होइन होइन। पहिलो गीत भनिन्छ नि, पहिल्यै गाँसमा ढुङ्गा नलागोस् होइन, पहिलो गीतै चलोस्, राम्रो होस् भन्ने सबैको एउटा मनमा हुन्छ। चल्ने गीत नै रेकर्ड गर्न पाए हुन्थ्यो भन्ने कुरा चाहिँ मेरो मनमा छ मिस। अब के कस्तो हुन्छ थाहा छैन।
तपाईँले कलाघरमा गीत गाएर प्रथम हुनुभएको छ, त्यसमा चाहिँ तपाईँलाई अलि मन परेको टुक्का चाहिँ के थियो त त्यसमा? अब गीत त धेरै, अब प्रहार त दुईजना बिच भयो, तर तपाईँलाई यो लाइन चाहिँ मलाई पनि मन पर्यो है भन्ने केही छ? सुनौँ त।
त्यस्तो लाइन हामीले हाम्रो जजेसहरूले भन्नुभएको थियो, तिमीहरू माया प्रेममा भन्दा पनि यो कलाघरलाई नै बनाउने, कुन स्थानमा पुर्याउने, कसरी निर्माण गर्ने होइन, त्यो तरिकाको जसले मिठो एउटा टुक्का हाल्छ होइन, एउटा उच्छृङ्खलपन, एउटा बेइज्जतीपन नहुने टाइपको गीत जसले हाल्छ उसलाई हामी त्यस आधारमा पनि नोमिनेसन गर्छौँ भनेपछि मैले रिता बहिनीले माया प्रेमसँग गीत गाएकी थिइन्। अनि मैले चाहिँ त्यो बहिनीलाई, जुन मेरो रिता बहिनीलाई, प्यारी बहिनीलाई होइन, बहिनीले चस्मा लगाइरहेछिन् होइन, अनि जाने तास चाहिँ फेरि कलाघरको एउटा यस्तो संस्कार छ, चिनेको होस् अथवा नचिनेको होस् अतिथिलाई चाहिँ सर नमस्कार, म्याम नमस्कार, मिस नमस्कार भन्ने एउटा छ नि त्यो कल्चर, त्यो चाहिँ म एकदम धेरै मन पराउँछु क्या। अनि बहिनीले पनि मलाई राम्रो रूपले चिन्ने, त्यहाँको चाहिँ पवित्रा मिस अनि रिता बहिनी, निरुता मिसहरू, सुमन सरहरूले चिन्नुहुन्थ्यो। अनि बहिनीले माया प्रेमतिर लगिन् होइन, अनि मैले चाहिँ के भने भनेदेखि माया प्रेमबाट चाहिँ मैले, मेरो बहिनी छैन, म घरको कान्छो छोरा होइन, अब रिता बहिनीलाई चाहिँ म बहिनीको रूपमा मान्ने भएँ भनेर। अनि त्यहाँबाट हाम्रो समथिङ साङ्गु नारायण थान होइन, गाजलु आँखाले लाग्यो मलाई बान होइन भन्ने गीतमा थियो होइन। अनि मैले बहिनीले चस्मा लागिरहेछिन् होइन, अनि मैले चाहिँ कसरी त्यो गीतलाई मोडेँ भने होइन, हे दाइ भनेर बिहानै ढोगी हौ, बहिनी तिमी आँखाको रोगी हौ, साङ्गु नारायण थान गाजलु आँखैले हान्यौ मलाई बान, बहिनी तिमीले दाइ भने ढोगी हौ, नानी तिमी आँखाको रोगी हौ, साङ्गु नारायण थान गाजलु आँखैले हान्यौ मलाई बान, गाजलु आँखैले हान्यौ मलाई बान भनेपछि हाम्रो साइनो माया प्रेमबाट मैले बहिनी बनाएँ। त्यो स्टेप चाहिँ मलाई मन पर्यो। अनि जजेसहरूले पनि हाँस्नुभयो क्या, माया प्रेमबाट एकैचोटि बहिनी बनाएँ मैले।
किनभने हामी त संस्कारी ढङ्गले दोहोरी खेल्नु थियो, त्यहाँ मार्कको त्यहाँको नम्बरको जुन महत्त्व थियो। अनि बहिनीले चाहिँ के ताल जुन शब्द हालेर फर्काउनु भन्यो भने जस्तै दाजु तपाईँलाई होइन सम्मान गरी चढा हुँ, तपाईँलाई हेर्न पावर बढा हुँ भन्ने बहिनीले स्टेप हालिन्। त्यो तरिकाले गर्दा गर्दै हामीले अब कलाघरको सदस्य नबने पनि सँगै सहयात्रा गरेर कलाघरलाई चाहिँ विश्व सामु चिनाउने यात्रा गरौँ भनेर यही तरिकाले बग्दै बग्दै गयो। अन्तिममा दोहोरी तपाईँ पनि भोलिदेखि बसौँ, तपाईँ पनि यो कलाघरको एउटा इँटा हो होइन भन्ने टाइपको भएर त्यसै गरी बिट मारिएको थियो दोहोरीको।
अनि त्यो कलाघरमा गए पश्चात, सहभागी भए पश्चात अनि प्रथम भए पश्चात चाहिँ आफन्त साथीहरूबाट चाहिँ के कस्तो प्रतिक्रिया आयो त तपाईँलाई?
प्रतिक्रिया सबैबाट राम्रो आयो। तपाईँले पनि गीत गाउनु हुँदो रहेछ त सर, तपाईँ एउटा पेसाले कृषि होइन जुन कृषि क्षेत्रमा लाग्नु भएको छ, पशु वस्तुहरूको उपचार गर्नुहुन्छ होइन, अब बोली नआउने चौपाए पशुपन्छीको उपचार गर्नुहुन्छ, तपाईँसँग त एक्स्ट्रा अरू पनि कला रहेछ सर, अहिलेसम्म थाहा थिएन। तपाईँले जब भिडियो हाल्नुभयो, सेयर गर्नुभयो, तपाईँले गीत गाउनु हुँदो रहेछ सर। अलिकति रात पर्या हुनाले, टर्च लाइट नपुग्या हुनाले त्यहाँको रौनक चाहिँ अलिकति छाएन है सर, तर तपाईँहरूले गाउनुभएको गीत चाहिँ राम्रोसँग सुन्यो, थप अझै प्रगति गर्दै जानु होला, यस्ता यस्ता मिठा सिर्जना होइन तपाईँ विनर भएको देख्न पाइयोस् भन्नुभएको थियो। अनि अर्को कुरा, म जब हाम्रो स्टाफ मिटिङ थियो भेटनरी जुन पशु शाखाको, त्यसमा चाहिँ हाम्रो सिन्धुपाल्चोकबाट अहिले हाम्रो हाकिम बनेर आउनुभएको छ डाक्टर क्रिसल श्रेष्ठ, म उहाँलाई पनि सम्बोधन गरेँ, सर तपाईँ त सङ्गीतलाई पनि माया गर्नुहुँदो रहेछ, गीत गाउनु हुँदो रहेछ है भनेपछि मलाई अलिकति गर्व महसुस भयो। हो सर, म सङ्गीतको एउटा विद्यार्थी बन्ने ठुलो चाहना छ सर, तर मलाई परिस्थिति एउटा आर्थिक अवस्था होइन ले गर्दाखेरि मलाई यो भेटनरी सेक्टरले अहिलेसम्म पनि अब पैसा कमाउनै पऱ्यो, बालबच्चा पाल्नै पऱ्यो, वृद्ध बुबा मम्मी हुनुहुन्छ होइन, उहाँहरूको पनि रेखदेख गर्नै पऱ्यो सर। तर पनि समयले साथ दियो भनेदेखि होइन एक दिन सर नेपालमा अरू त के नै गर्नु छ र होइन, हाम्रो एक बारको चोला हो, मान्छे भन्छन् 84 जुनी पछि फर्किन्छ अरे मान्छेको चोला भन्छन्, अहिलेसम्म कोही फर्केर आएको छैन। कम्तीमा पनि सबैको नजरमा होइन एउटा असल सर्जक हो, असल गीतकार हो, एउटा सङ्गीतकार हो भन्ने चिन्ह पाइयोस्। धन सम्पत्ति त यस्तै हो मिस, हातको मैला सुनको थैला होइन, त्यो भएको हुनाले मलाई यो त्यो भएको हुनाले मलाई थाहा छैन मिस समयले के गर्छ कसो गर्छ, समय बलवान छ होइन। त्यो भएको हुनाले भोलि म कुन ठाउँमा पुग्छु, कुन स्तरमा पुग्छु त्यो भोलि समयले बताउला। तर पनि सङ्गीतको विद्यार्थी भएर फेरि पनि तपाईँहरूकै ठाउँमा आएर है एउटा शिव दाई अथवा शिव सर फलाना ठाउँको मान्छे हो है, फलाना चाहिँ उसको ब्याकग्राउन्ड यस्तो यस्तो रहेछ, उसले चाहिँ यस्तो यस्तो गीत लेख्दो रहेछ भन्ने खालको यो जुन भइदिए हुन्थ्यो भन्ने खालको एउटा छ नि भित्री मनमा चाहिँ त्यो छ। जब अब यो भिडियो हेरेर मलाई सबैजनाले साथ सहयोग गरिदिनु भइदिए हुन्थ्यो, म यो जुन सिन्धुली टाइम्सले लगाएको गुण फेरि पनि आएर होइन अतिथिको रूपमा इन्टरभ्यू दिन पाइयोस् भन्ने चाहिँ एकदम भित्रैदेखि चाहना छ।
अनि तपाईँले प्रथम भए पश्चात चाहिँ सबैभन्दा सुरुमा चाहिँ कसलाई फोन गरेर सुनाउनु भएको थियो?
म सबैभन्दा प्रथम हुने बेलामा चाहिँ मैले घरको श्रीमतीलाई है, उनी के हो भनेदेखि म अब आँखाको रोगी पनि छु है, मेरो दुइटै आँखामा अहिले लेन्स हालेको छ। म सानैमा आगोमा परेर मिस म बाँच्छु भनेर म कसैले पनि भन्दैन थियो अरे, मलाई केराको पातमा सुताएको होइन, त्यो बुवा मम्मी भन्नुहुन्छ मेरो बाबु त एकचोटि आगोले खाएर बाँचेको छोरा हो। बुवा मम्मी भन्नुहुन्छ मेरो छोरा बाँच्छ होला, कहिले पनि भन्नुहुन्थेन अरे। मलाई मेरो जेठा ठुलो बुवाले कान्छो भाइको छोरा जन्मेको छ कान्छो, यसलाई चाहिँ फलाटिन भन्ने लुगा हुन्थ्यो अरे मिस, अहिले प्रशस्त यो बजारमा पाउने जस्तो होइन। अनि मलाई चाहिँ जन्मिँदैखेरि अग्नि ज्वालामा परेको होइन, अनि जब म जलेपछि म बाँच्ने कुनै एउटा ऊ थिएन अरे। मेरो बाबा अपरेसन गरेको जुन फर्स्टेबल अपरेसन जुन सुखी परिवार गर्दाखेरि म आगोमा जलेपछि कतिले भनेर अन्डाको तेल आउँछ भन्नुभयो अरे, त्यति बेला फलामको कराई होइन, फलामको कराईमा 40वटा अन्डा जम्मा गर्नुभएको थियो, त्यो 40वटा अन्डा हालेको हालै छ, पति धुवा छ, अँगार मात्रै भएको छ। छोरा बचाउनु छ नि, आफ्नो सन्तानको त्यतिसम्म माया मोह ममता हुँदो रहेछ। अनि जब म आगोमा परेँ, मेरै कारणले मेरो बुवा अहिलेसम्म पनि रोगी हुनुहुन्छ। मैले यो 1000 जुनीसम्म पनि मैले मेरो बुवा जस्तो मान्छे पाउँदिनँ होला। मेरो मम्मी 9 महिनाको हुँदाखेरि हजुरआमा बित्नु भएको, त्यस्तो टुहुरोले जन्माएको सन्तान म है। अनि त्यसो हुँदा आगोमा पर्दाखेरि अनि भेडाको घिउले चाहिँ ठिक हुन्छ अरे भनेर भेडाको घिउ लिन हाम्रो एउटा तीनपाटन गाउँपालिका वडा नम्बर 3 रामसे भन्ने ठाउँमा त्यति बेला भेडी गोठ ल्याइन्थ्यो अरे, ओखलढुङ्गा उदयपुर एउटा विकट ठाउँबाट। अनि त्यो घिउ माग्न जाँदाखेरि मेरो बुवा जाँदाखेरि टाँका खुस्किएको थियो अरे त्यति बेलामा, जुन सुखी परिवार गर्दाखेरिको टाँका खुस्किने, अनि त्यो खालको एउटा यति स्ट्रगल मेरो बुवाले यति त्याग तपस्या गर्नुभएको छ मलाई यो स्थानसम्म पुर्याउनलाई। बुवा सम्मान छ तपाईँलाई है। मैले एउटा छोरालाई निभाउनु पर्ने भूमिका म हरदम एकमुठी सास रहन्जेलसम्म निभाउने छु, कहिले पनि म तपाईँहरूबाट टाढा हुने छैन। अनि मैले फर्स्ट हुन तासै मैले घरमा फोन गरेँ। घरबाट एकदम चिन्ता थियो, बाबु त के भइस् भन्ने होइन। आफ्नो सन्तान जहिले पनि प्रगतिको शिखर चुमोस्, बुवा मम्मीको नाम चाहिँ एउटा रोशन बनाओस् होइन, सबैको चाहना हुन्छ। अनि मैले घरमा प्रथम जब मैले छाँटकाँट देखाएको थिएँ, म लगभग प्रथम हुन्छु कि भन्ने एउटा भित्री आत्माबाट थियो, नभए पनि सेकेन्ड त हुन्छु होइन। लडाइँमा गएको मान्छे कहिलेकाहीँ के कारणले के कारणले ऊ हुन्छ, तर म हार खान्न भन्ने टाइपको थियो। मैले घरमै सुनाएको सुरुमा, मैले मेरो वाइफलाई सुनाएको थिएँ। म मेरो वाइफलाई चाहिँ खोइ के हो नानी, म आज यसरी प्रतियोगितामा यस्तो भएँ भनेपछि उनी खुसी भएको थिइन्, मम्मी बुवालाई पनि सुनाउनु भयो। अनि म त्यसरी जब त्यसरी विजेता भएर फर्किँदाखेरि म जसरी पनि घरमा फर्किनु पर्ने थियो। हेर्नुहोस्, म त्यति बेला चाहिँ म 6 महिना चाहिँ मिस आगोमा परेपछि मेरो बुवा अनि त्यति बेला चिसो लाग्यो। अहिले पनि मेरो बुवालाई थोरै पानीले भिज्यो भनेदेखि खोकी लागिरहने, सुत्केरी ज्यान जस्तो के खोकी लागिरहने। अनि म अरूभन्दा पनि मेरो बुवा मम्मी मेरो जिउँदो भगवान्को चाहिँ अलिकति केही भयो भने बरु जे होस् मलाई होस्, मेरो बुवा मम्मीलाई केही नहोस् भन्ने चाहन्छु होइन। अनि म लगभग 7 बजे लगभग कलाघरबाट हिँड्न लागेँ। मलाई काम पनि त्यस्तै गरी आइरहेको थियो गाउँबाट। शिव सर तपाईँ कहाँ हुनुहुन्छ, मेरो भैँसी लम्पसार परिसक्यो, राँगा मर्न लाग्यो, पेट ढाडियो, यस्तो टाइपको क्या हुन्छ नि त। अनि भनेपछि म जसरी पनि पुग्नुपर्ने थियो त्यो दिन। अनि 7 बजे हिँड्दाखेरि राम्रोसँग आउनु, नागबेली बाटो छ, घुम्ती रोड छ, गाडीहरू अलिकति राति अब प्रकाश लाइटको एउटा त्यो ब्यालेन्स मिल्दैन बाबु, राम्रोसँग आइज। म जबसम्म घरसम्म पुगिनँ तबसम्म मलाई 5 मिनट 10 मिनटमा फोन आएको आई गर्थ्यो कि। अनि मेरो खुसी हेर्न पत्याउनु भएको थिएन मेरो दिदीहरूले, मैले लोकगीत दोहोरी गाउँछु भनेर कभी पनि अलिकति पनि पत्याउनु भएको थिएन। अनि दिदी, मेरो दिदी अहिले जनता प्रावि जोगेमा कार्यालय सहयोगीको रूपमा काम गर्नुहुन्छ। अनि दिदीले ए बाबु त गीत गाउँछस् र को नि है, अब इन्द्रेणीहरूमा गाउने कस्ता प्रखर कलाकारहरू हुन्छन् त टुक्का दिन सक्छस् त होइन, त्यही अनुसारको रिटर्न गर्न सक्छस् त, भोलि तैँले सकिनस् भने त कता न कता लाजको अलिकति हुन्छ नि, लाज हुन्छ नि बाबु भनेपछि मैले भने दिदी हिँड्नु न एकचोटि सुन्न भने। मेरो दुईवटा भान्जी पनि लिएर जानुभयो दिदीले, मेरो कान्छी दिदी सुनिता, ठुलो दिदी सुमित्रा दिदी पनि जानुभयो। अनि जब दोहोरी हाम्रो चल्दै गयो, जब हाम्रो रिता बहिनी अनि हाम्रो निर्मला सेन्चुरी भन्ने बहिनीसँग हाम्रो दुधौलीको निर्मला सेन्चुरी भन्ने बहिनी हुनुहुन्छ, अनि उहाँहरूसँग मेरो टक्कर पर्दै गयो। तर अहिले यसरी गाएको गीत र म्युजिकमा गाएको गीतमा अलिकति धेरै अन्तर पर्ने क्या मिस। म्युजिकको तालमा गाउन अलिकति एक्साइटेड, भित्रैबाट अलिकति स्वर पनि अलिक सुरिलो आउने होइन, आफू कहाँ बिग्रेको छु कहाँ सोचिनुपर्ने हो त्यो सबै हुने। त्यति बेला मेरो भान्जी मेरो दिदी नाचिरहनु हुँदाखेरि अनि ओहो गाउँदो रहेछ मेरो भाइले भन्ने मेरो दिदीहरूले सुनाउनु भयो आफ्नो आफन्तीहरूलाई। अनि त्यो जहाँसम्म मलाई लाग्छ कलाघरको पनि हात छ मलाई यो स्थानमा पुर्याउने, किनभने 75 76 77 सालमा म उहाँहरूकै सहकार्यबाट हाम्रो यो माझीटारमा एउटा सरोज पुलामी दाईको जुन थियो सिन्धुली गढी होटल, उहाँले चाहिँ दोहोरी साँझ भन्ने खोल्नु भएको थियो। म दिउँसोभरि यो साङभाले भयो, यो ढाक्रेबास भन्ने जुन यो भित्र छ, जुन यो सिलामी हुँदै जानुपर्छ, एउटा भेले साइकल चढेर दिउँसोभरि क्या मिस। म चियाबारी, मलाई चियाबारीमा धेरैले चिन्नुहुन्छ मलाई। अब हाम्रो जुन सिबी श्रेष्ठ भन्ने हुनुहुन्छ होइन, के अरे सिबी बुढाथोकी भन्ने होइन, उहाँ दाईहरू हुनुभयो हाम्रो त्यहाँ, मलाई फुल सपोर्ट गर्नुहुन्थ्यो। म बङ्गुरको उपचारमा चाहिँ मलाई जतिखेर पनि चियाबारीमा बोलाउने, भाइ आउनु न भनेपछि जान चाहिँ मलाई निकै मुस्किल पर्थ्यो मिस, भेले साइकल ठेल्दै जानु पर्थ्यो, मुटुमा रगत जमे जस्तो हुन्थ्यो। अनि म सोच्थेँ क्या, यो मेरो पहिला दुःख नगरी सुख आउँदैन भन्थे होला, भन्छन् होइन नेपाली उखानमा, यही होला मेरो दुःखको दिन भन्थेँ। आउने बेलामा चाहिँ मस्त सरर चिसो हावा आएर खाएर आउँदा मलाई छुट्टै फिल हुन्थ्यो। अनि म दिनभरि काम गर्थेँ, एउटा झोला बोक्थेँ, अहिले पनि झोला मेरो कहिले टुट्दैन, उयो सुत्ने बेलामा मात्रै बिसाउने हो मिस। मेरो कुखुरा झोक्रेको छ सर, औषधि दिनु न भनेपछि त फुत्त झिकेर दिनु पऱ्यो नि त, होइन मैले घरमै छोडेँ भनेपछि त मेरो पेसाको मर्यादाभित्रमा म परिनँ। त्यो भएको हुनाले अहिले पनि त्यसै गरी सेवा सुविधा दिँदै गएको छु। अनि म जब घर पुगेँ यहाँबाट जुन विनर बनेर, अनि बुवा मम्मीले बाबु ठिक छ, राम्रो छ, अझै प्रगति गर्दै जाऊ भनेपछि केही हदसम्म मेरो बुवा मम्मी पोजिटिभ हुनुभएछ है भन्ने जस्तो भयो कि। अनि त्यो भए हुनाले मेरो बुवा मम्मी होइन जिउँदो भगवान्, उहाँहरूले मलाई अहिले यहाँसम्म, म अहिले 28-29 वर्षको भएँ, अझै पनि मेरो सङ्घर्ष गर्ने उमेर धेरै बाँकी छ। सङ्गीत यात्राको विद्यार्थी बन्न पाएर एउटा कला क्षेत्रमा एउटा चिनारी बनेर चिन्न पाएँ। सिन्धुलीको भूमिले जन्माएको जुन अहिले जति पनि हेर्नु भएको छ मेरो प्रिय होइन, आमा बुबा दाजुभाइ दिदीबहिनी हजुरबा हजुरआमा को को हुनुहुन्छ, उहाँहरूले अझै आशीर्वाद दिँदै जानुहोस्। तपाईँहरूले दिएको आशीर्वाद सधैँ शिरमा राखेर, तपाईँहरूले दिएको माया सद्भाव, म मिस्टेक छु भने बाबु यो यो कुरामा चाहिँ तिमी सोचिनु पर्यो होइन, यो कुरामा अलिकति सीमा नाग्यो है, यहाँबाट तिमी सिधा बाटो जाँदा जाँदै घुम्ती छ भने यो फलान ठाउँमा घुम्ती छ, तिमी अलिक केयर गर, तिमी दुर्घटनामा नपर, तिम्रो यात्रा अझै लामो छ भन्ने टाइपको साथ सपोर्ट सल्लाह सुझाव पाएँ भने अझै मलाई पृष्ठपोषण मिल्थ्यो भन्ने कुरा हुन्छ। त्यस्तै छ मिस।
हुन्छ, हामी जाँदा जाँदै अन्तिममा आइसकेका छौँ। हाम्रो लागि समय दिनुभयो त्यसको लागि धेरै धेरै आभारी छौँ हामी। जाँदा जाँदै हजुरको आफ्नै रचनाको एउटा गीत सुन्छौँ अनि कार्यक्रमलाई अन्त्य गर्छौँ है।
हुन्छ, म चाहिँ फेरि आफूले लेखेका गीत अलि वर्णन गर्न खोज्छु है। जस्तै जलिसकेको शरीर फल्दैन आगोमा, अरू अङ्ग खरानी भए नि तिमी बस्ने कोमल मुटु जल्दैन आगोमा। जस्तै एउटा काँक्राको जुन बोटबाट एउटा छिपिएको बिया होइन, ठुलै काँक्रा झरे पनि त्यो जतिसुकै पाठ पूर्जा गले पनि त्यो बियाले फेरि काँक्राको रूप लिन्छ क्या। त्यो भावनाले मैले भन्छन् नि मान्छे बाँचुन्जेल सबैलाई गुण लाउँ, सबैसँग एउटा राम्रो सद्भाव जिउँ होइन, एक बारको चोला हो, सबैसँग दुश्मनी कसैले नकमाऊ होइन। त्यो भावनाले अनि जब जब माया गर्ने मुटु भन्छन् नि, मुटु चाहिँ जल्दैन रे भन्ने एउटा उखान छ नि, अनि त्यो गीत मैले एउटा लेखेको छु क्या। अनि जलिसकेको शरीर फल्दैन आगोमा, अरू अङ्ग खरानी भए नि तिमी बस्ने कोमल मुटु जल्दैन आगोमा, तिमीलाई भेटे जीवनमा सुरु नै, जीवनमा सुरुमै, शिष्य पनि तिम्रो त गुरुमै, जलिसकेको शरीर फल्दैन आगोमा, अरू अङ्ग खरानी भए नि तिमी बस्ने कोमल मुटु जल्दैन आगोमा, अरू अङ्ग खरानी भए नि तिमी बस्ने कोमल मुटु जल्दैन आगोमा। ल यति नै छ। धन्यवाद।
जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
जाँदा जाँदै मलाई सिन्धुली टाइम्स जुन संचार होइन, जुन एउटा मिडियामा दाजु तपाईँसँग यति कला छ, तपाईँले जानेको गीत, गाएको गीत म सुनेको छु। सोम भाइ हाम्रो चाहिँ अब विभिन्न कार्यक्रमहरूमा गीत गाउनुहुन्थ्यो। तपाईँसँग कला छ है दाइ, तपाईँ यत्तिकै खुम्चेर हजुर समक्ष, सिन्धुली टाइम्स मिडिया समक्ष हाम्रो सरोज श्रेष्ठ सर क्यामेराम्यान जुन हुनुहुन्छ, हाम्रो जुन इन्टरभ्यू लिने हाम्रो प्रिय मिस गङ्गा विसुङ्खेसँग जोडिने जमर्को गरेका थिएँ। ढिलै भयो होइन, ढिलो भए पनि यहाँसम्म जोडिने मौका दिनुभएकोमा मेरो प्रिय भाइ, कहिले पनि बिर्सन नसक्ने हाम्रो एउटै वडावासी होइन, हाम्रो एउटै कोखबाट जन्म नलिए पनि मेरो प्रिय भाइ जीवनलाई हृदयदेखि नै हार्दिक आभार गर्दै मैले जुन यो अहिले गरिरहेको छु प्रयास होइन, यो प्रयासलाई सधैँ निरन्तरता दिँदै हाम्रा प्रिय जुन शुभचिन्तकहरू हुनुहुन्छ होइन, जतिजनाले हेरिरहनु भएको छ यो जुन सिन्धुली टाइम्स मिडिया, उहाँहरूले अझै पनि शिव भाइ तपाईँले यो कुरामा सोचिनुहोस्, यस्तो खालको मेरो जुन शिव परियार भन्ने एउटा जुन फेसबुक आइडी छ होइन, अहिले चाहिँ फेसबुक आइडीबाट जोड्यौँ होइन, पछाडि अब मैले आफ्नो युट्युब च्यानल खोलौँला, त्यो भोलिको दिनले बताउला। मलाई त्यसो गरी माया सद्भाव जुन भगवान रूपी दर्शक श्रोताहरू हुनुहुन्छ उहाँहरूलाई सधैँ मनमुटुमा अटाई तपाईँहरूको माया सद्भावलाई कहिले पनि झुक्न दिने छैन भन्दै तपाईँहरूप्रति सधैँ ऋणी हुनेछु। म भोलि जुन ठाउँमा पुगे पनि तपाईँहरूलाई आएको गुण कहिले बिर्सने छैन भन्दै हजुरहरूलाई मुरी मुरी धन्यवाद दिँदै हजुरहरू सबैलाई नमस्कार, न्यानो माया, I love you. हस्।
हामीले आजको विषयमा शिव परियारजीसँग कुराकानी गरिसकेका छौँ। तपाईँलाई हेरिरहँदा सुनिरहँदा के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। त्यसै गरी उहाँले रचना गर्नुभएका धेरै गीतहरू गाउनु भएको छ, के कस्तो लागेको छ त्यो प्रतिक्रिया दिनुहोला भन्दै बिदा हुन चाहन्छु। म कार्यक्रम प्रस्तोता गङ्गा विसुन्के, धन्यवाद।